सभापति साथी, आमन्त्रित सबै लेखक, कवि, कलाकार, शिक्षक, शिक्षिका एवं बुद्धिजीवी साथीहरू, नेपालमा चिनिया दूतावासका काउन्सिलर श्री वाङ र दूतावासकै दोस्रो सचिव श्री चाङयापिङ, नेपालमा चिनिया दूतावासको तेस्रो सचिव सुश्री ट्वान सुलिङ, काठमाडौँ विश्वविद्यालय कन्फ्युसियस इन्स्टिच्युटका डाइरेक्टर डाक्टर ली, पुस्तकलाई अङ्ग्रेजी भाषामा अनुवाद गर्ने शताब्दी पुरुष सत्यमोहन जोशीका सुपुत्र अनुराज जोशीजी, चिनिया भाषाका अनुवाद गर्नुहुने चिनिया अनुवादक श्रीमती साङ हो वेई र नेपाली साथी प्रणय चित्रकार एवं उपस्थित सम्पूर्ण साथीहरूलाई सँग यसरी सँगै बस्न पाएकोमा बडा खुसी लागेको छ। 2022 सालमा विद्यार्थी आन्दोलनको सिलसिलामा काठमाडौँ, पाटन र भक्तपुरका चारजना शिक्षकहरू पनि पक्राउ परेका थिए। काठमाडौँबाट विष्णुबहादुर श्रेष्ठ अङ्ग्रेजी र गणितका शिक्षक, दिल्ली बजारबाट रघु गुरु, पाटनका रामबहादुर श्रेष्ठ र भक्तपुरबाट म पक्राउ परेँ। नुखु जेलमा लगेर मेरो पक्राउ पुर्जीमा नजरबन्द लेखिएको, जेलमा ठुली फुफू भेट्न आउनुहुँदा जेल प्रशासनले भेट्न दिएको थिएन। त्यसबेला मैले एनान गोष्ठीमा कला र साहित्यमा माओ सेतुङको प्रवचनबारे चिनको एक अङ्ग्रेजी म्यागजिन पत्रिकाको जनमुक्ति सेनाको पत्रिकाको एक लेख एप्रिसिएसनको अनुवाद गरेको थिएँ। त्यसबेलासम्म नेपाली भाषामा एनान गोष्ठीको प्रवचन अनुवाद छापिसकेको थिएन। त्यसकारण त्यस लेखको अनुवाद नेपालीमा गरेको थिएँ। पछि सो लेखको अनुवाद श्रमिकमा दुई तीन पटक छापिएको अनुभव हुन्छ। सानोठिमीको प्राविधिक शिक्षा तालिममा म श्रीपद्म हाई स्कुलको तर्फबाट सचिवालय विज्ञान सेक्रेटरियल साइन्सको तालिममा थिएँ। त्यसमा अङ्ग्रेजी प्रोजेक्ट, अमेरिकी प्रोजेक्टमा 13 अञ्चलका शिक्षकहरू थिए। अमेरिकी पर्यटकहरू आएर उठ्नुपर्ने, आएमा उठ्नुपर्ने, नेपाली मन्त्रीहरू निरीक्षणमा आए प्रशिक्षार्थीहरू उठ्नु नपर्ने परिस्थितिमा शिक्षकहरूमा असन्तोष हुनु स्वाभाविक थियो। त्यसको विरोधमा हडताल हुँदा म दोस्रो पटक पक्राउ परेँ। पछि नखु जेलमा लगिएँ। त्यसै बेला जेलको स्थिति र बन्दीहरूबाट कथाहरू लेखेको सम्झन्छु। भक्तपुर दरबार चोकमा अमेरिकी दूतावासले चन्द्रमामा रकेट पठाएको बारे एक फोटो प्रदर्शनी हुँदै थियो। त्यसबेला युवा विद्यार्थी, शिक्षक र किसानहरूबाट भियतनाममाथि अमेरिकी आक्रमणको विरोधमा फोटो प्रदर्शनी र विरोध प्रदर्शन भएको थियो। त्यसबेला पक्राउ हुनेहरूमा म पनि परेँ। अरू साथीहरू छुटेर म पुनः नखु जेल पठाइएँ। त्यसबेला मैले सिधा सादा गरिब बन्दीहरूलाई पढाउने काम गरेँ। मलाई रुसी लेखक टल्स्टायका निर्दोष व्यक्तिहरू हत्याको मुद्दामा लामो समयसम्म अमानवीय सजाय भोगिरहेको कथाहरूबाट म प्रभावित थिएँ। त्यसबेला मैले नेपाली, युरोपेली, अमेरिकी इतिहास र साहित्यहरूको अध्ययनमा समय खर्च गरेँ। सो अनुसार केही लेखहरू मजदुर पत्रिकामा धारावाहिक रूपमा छापिए। साङ्गोमा एक ठुलो जग्गाधनीले मैयानी हक नदिँदै किसान सङ्घर्ष भड्किएको थियो। संयोगले म त्यसबेला काठमाडौँमा थिएँ। फर्किँदा बाटैमा पक्राउ परेँ। मेरो प्रष्ट उत्तर थियो, सङ्घर्षको निर्णय किसान सङ्गठनले गर्छ, म किसान सङ्गठनको सदस्य होइन। जोधा किसानहरूको माग जायज छ, कानुन सम्मत छ र म त्यसको पक्षमा छु। प्रशासकहरूसँग पटक पटक छलफलपछि भक्तपुरमा ल्याएर प्रहरीले छोड्न बाध्य भयो। यसरी अनेक घटनाहरूमा पक्राउ गर्ने काम प्रशासनले गर्दै रहन्थ्यो। भक्तपुरमा नवदुर्गा सहकारी संस्थामा भ्रष्टाचार भएकोमा बचतकर्ता किसानहरूले सहकारी सदस्य भएका जनतालाई हिसाब किताब देखाउन अस्वीकार गर्ने सभापतिलाई उल्टो टोपी लगाई नगर घुमाउने सङ्घर्षमा धेरै साथीहरू पक्राउ परे। म सङ्गठनको निर्णयअनुसार पहिलोचोटि भूमिगत गएँ। नेपालको भूमि संस्थामा भारतीय अतिक्रमणको विरोधमा भ्रष्टाचार विरोधी सङ्घर्षको कारण मैले भूमिगत अवस्थामा जनताको सेवामा लागेँ। भक्तपुर नगरपालिकाका जनताका प्रतिनिधिहरूको बहुमत थियो र त्यसलाई सरकारले मन पराउन थियो। अर्कोतिर भियतनाममा अमेरिकी साम्राज्यवादको आक्रमणको विरोधमा दरबार स्क्वायरमा राष्ट्रपति जोन्सन र अमेरिकी मन्त्री म्याकनमाराको विरोधमा जनताले विरोध गर्दा पुनः भूमिगत जान बाध्य भए। त्यसै बेला मैले एउटा कविता लेखेको थिएँ, प्रिय साथी म भियतनाम जान्छु। त्यो कविता शशिकला शर्माद्वारा सम्पादित स्वास्नी मान्छे त्रैमासिक पत्रिकामा छापेको थियो। यो कविता आजको शारदा माविको सभाभवनमा आयोजित कविता गोष्ठीमा पाठ गरेको थिएँ। सन् 1970 देखि 80 सम्म म सङ्गठनको निर्णयअनुसार भारतमा प्रवास गई नेपाली जनताको सेवामा लागेँ। प्रगतिशील साहित्य र कम्युनिस्ट आन्दोलनको सैद्धान्तिक स्पष्टताको निम्ति काम गरेँ। जनताको साहित्य सामयिक साहित्यिक प्रकाशन चालु राखे। जनताको साहित्य र साहित्यकार एक सरल पुस्तक लेखेर समयमै प्रकाशित भयो। साथै नेपाल र भारत सीमा क्षेत्रका जनताको निम्ति केही भारतीय प्रगतिशील लेखक साथीहरूसँग मिलेर हिन्दीमा आधार, समाचार संसद, ध्रुवतारा र नेपाल तराई सामयिक पत्रिका प्रकाशित गरियो। पछि आधार र मजदुर किसान नेपाली भाषामा प्रकाशित गरियो। नेपालमा बस्दा आफूलाई आफ्ना नामबाट पुस्तक प्रकाशित गर्न नमिल्ने हुँदा हरिबहादुर श्रेष्ठको नाममा प्रयोग गरेँ। प्रवासमा बस्दा केन्द्रीय समितिमा रोहितको नामबाट काम गर्थे, त्यसैले रामबहादुर ज्यापु र अन्य उपनामहरू पनि प्रयोग गर्ने गर्थे। नेपाल कम्युनिस्ट आन्दोलन र नेपाल भारत सम्बन्ध आदिबारे पुस्तकहरू प्रकाशित गर्यौँ। नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेका खोटा विचारहरूको खण्डन, मुख्य शत्रुको पहिचान र आन्दोलनबारे अवसरवादको विरोधमा, रुसी संसदवाद, सामाजिक साम्राज्यवादमा पतन, नेपाल भारत सम्बन्ध र भारत, विश्वका प्रसिद्ध मजदुर आन्दोलनहरू, नेपालको तराईको किसान आन्दोलनबारे ऐतिहासिक किसान आन्दोलन एक अध्ययन, बारा, पर्सा, रौतहट, धनुषा, सिरा र सप्तरीको समाज विकासको एक झलक 15-20 वर्षपछि मात्र यो पुस्तक नेपालमा प्रकाशित भयो। भारत प्रवासको अन्तिम समय पार्टी नेमकिवाभित्र खुसेका ट्रोट्स्कीवादी र आतङ्कवादीहरूको गोली प्रहारमा परे र बाँचे। जनमत सङ्ग्रहको आह्वान र नेपाल प्रवेश। 42 सालमा 5 वामपन्थी आन्दोलनमा पाटनको सत्याग्रहमा म पक्राउ परेँ। नखु जेलमा 5 महिना बसेँ। 45 सालमा राज्य स्तरबाट गरिएको षड्यन्त्रमा 20 महिनाको जेल जीवनमा 2-4 महिना काठमाडौँको केन्द्रीय कारागारमा राखिएको र देशमा बहुदलको पक्षमा आन्दोलन चर्केपछि कोर्ट गार्ड 24 घण्टा प्रहरीको निगरानीमा गुप्त रूपमा प्रहरीको केन्द्रीय कारागारमा राखिएर फेरि नखु जेलमा लगिए। त्यसबेला परिवार र खास गरी शोभाले भक्तपुरबारे सायद थोरै जानकारी भएको, आफ्नो मानिस र अरू परिचक्रीहरूबाट केही थाहा नभएको र यस्तो जानकारी दिने समय र अवस्था पनि थिएन। उनी नखु जेलमा भेट्न आउँदा उनको मुखले आफ्नो मनको कुरा दुःख बताउनुभन्दा पनि आँखाको आँसुको अभिव्यक्तिबाट बुझेर मैले उनको मन र मस्तिष्कलाई सान्त्वना दिन, मेरो दल र मेरो उद्देश्यप्रति कुनै भ्रम र अस्पष्टता नहोस् भन्ने पत्रको सहारा लिने उपाय रोजेँ। एकातिर तत्कालीन दुःख र पीडाबाट म पनि परिवारको चासो अनि शोभाकै मनलाई ढाडस दिनु थियो। हामीबाट कुनै पनि गल्ती र नराम्रो काम भएको छैन र हामी कुनै पनि रूपमा पछि हट्नुपर्ने कुरा होइन। हाम्रो उद्देश्य हो, हामी देश र जनताको निस्वार्थ रूपले सेवामा लागेका छौँ। त्यसैको निम्ति विद्यार्थीलाई विज्ञान प्रयोगशालामा आवश्यक सामग्रीहरू, एपरेटसहरू देखाएर शिक्षकले प्रश्न पारे जस्तै भक्तपुर र भक्तपुरका जनताको देशप्रतिको योगदानबारे एक एक वस्तुलाई परिचय गराए जस्तै मैले भक्तपुरको भूगोल, इतिहास, कला, संस्कृति र हाम्रो निश्चल भावनालाई छर्लङ्ग पार्न खोजेँ। मनमा केही कुरा नपाउनु भनेको दुःख हो, जानकारी पाउनु सुखको अनुभूति हो। त्यसमाथि व्यक्तिको गहिरो अध्ययनले उनीमा साहस र लड्ने आँट सिर्जना होस् भन्ने हो। हाम्रो जेल मुक्तिको समय ढिलो भए पनि बालबच्चालाई हुर्काउने बारे विषयवस्तुको स्पष्टताले हिक्मतमा वृद्धि हुन्छ। 2-4 वर्षपछि उनको शान्त मुद्रा हेरे पत्रको बारे कुरा उठाउँदा उनले भनिन्, मैले पत्रलाई दोहोऱ्याइ तेह्राइ पढेँ।
मलाई एक प्रकारले मनलाई सान्त्वना दिन र सङ्घर्ष गर्न ठुलो भूमिका खेल्यो। पहिलेका जेलका यात्राहरूमा चिठी लेखेरै बताउनु पर्ने केही थिएन। आमा, भाइ र बहिनीहरूलाई बरु अरू विषयमा पाउने अन्य विषयमा लेख्न मेरो ध्यान जान्थ्यो। नेपाली साहित्यमा विश्वका विभिन्न देशका बारेमा थोरै मात्र पुस्तक थिए। यसकारण म पहिलो र दोस्रो विश्वयुद्धमा चर्चित व्यक्तिहरूको बारेमा आलोचनात्मक अध्ययन प्रस्तुत गर्न चाहन्थेँ। त्यसबेला मलाई लाग्थ्यो कि 2-4 वर्ष राख्छ यिनीहरूले भने जस्तो। तर शत्रुहरूको प्रहार निरन्तर हुँदा उत्तर पनि तत्कालै दिनुपर्ने कारणले हामी सदा तयार रहनु जरुरी थियो। यसकारण सेन्सरबाट समेत स्वीकार हुने गरी शोभालाई जानकारी दिनु अनि दिदीबहिनी र महिलाहरूलाई सम्म पुग्ने अनुमानमा चिठी लेखिएको थियो। सायद निर्णय सही थियो। धेरै पटकको जेल जीवनको कारण व्यक्तिगत चिन्ताभन्दा पनि हाम्रो समय खेर नजाओस् भन्ने चिन्ता मनमा रहिरहन्थ्यो। तर शत्रुहरूको झुटा आरोप र लाञ्छनाहरूको उत्तर जरुरी थियो, जो हामीले सबै तत्काल प्रतिकार गर्न सफल भयौँ र यसरी आफूसहित 600 जना साथीहरूलाई सर्वस्वसहित ज्यान सजायबाट मुक्त हुने मुद्दाबाट मुक्त भयौँ। प्रजातन्त्र पुनर्स्थापनापछि पनि सरकारको वक्रदृष्टि हामीबाट हटेन। यसको उदाहरण घरमै नजरबन्द थियो। 18 असोज 2056 4 अक्टोबर 2002 मा सुकुलढोकामा 2 हप्ता प्रहरी तैनात रह्यो। दोस्रोचोटि 19 माघ 2061 फेब्रुअरी 1 2005 मा कमल विनायकमा 3 हप्ता घरमै प्रहरीको पहरा रह्यो। हाम्रो जीवन भने आज पनि खुला पुस्तक जस्तै छ। पुस्तकहरू लेख्ने मेरो तलतल। 2022-23 सालमै भियतनाम एक परिचय भन्ने सानो पुस्तिका लेखेर मातृभूमि प्रेसमा दिएँ। पुस्तिका छाप्यो, तर सहायक अञ्चलाधीशले प्रष्टै भने पुस्तिका स्वीकृत हुने छैन, त्यसमा मित्र राष्ट्र अमेरिकी राष्ट्रपतिलाई निन्दा गरिएको छ। मैले भने यो मेरो विचार हो। नेपालमा प्रेस स्वतन्त्रता छ र वाक स्वतन्त्रता पनि छ, यो मेरै पैसा हो। यसको भोलिपल्ट हाम्रै परिवारको एक नातेदार सरकार समर्थक व्यक्ति आएर भने तिमीलाई सरकारले एक प्रेस र कागजको रकम समेत पुर्याउँछ, तिमीले सरकारको एउटा पत्रिका चलाऊ। मैले उत्तर दिएँ, गोरखापत्र र अरू पत्र पत्रिका छन् नि, मैले किन नयाँ पत्रिका चलाउने? केही दिनपछि म प्रेसमा पुग्दा प्रेस मालिकले भने यहाँ रहेका तपाईँका दुई पुस्तक अञ्चलाधीश कार्यालयका प्रहरीहरू आएर सबै लगे, जलाइदियो भन्ने सुन्छु। मैले लेखकको निम्ति प्रुफ हेर्न एक एक प्रति तपाईँको निम्ति राखेको छु, दिन्छु। म पुस्तक लिएर घर फर्केँ र पुस्तकलाई अन्तै साथीहरू कहाँ पठाएँ। पछि तिनै पुस्तकहरूमध्ये चीन भ्रमण केही सम्पादनपछि छापियो र भियतनाम परिचयमा भने आज भियतनाम होचिमिन र संसारका प्रथम महिला नेतृत्व गुएन नुएन थी दिनबारे तथा अन्य विषय पनि गाँसेर प्रकाशित गर्ने विचारमा छु। यसमा भियतनाम, लाओस र कम्बोडियाको बारेमा पनि जानकारी दिने मनमा राख्दै आएको छु। समयले साथ दिए त्यसमा पनि नेपाली भाषाको सेवा हुने भन्न ठान्छु। यस चिठीको चिनिया भाषाको अनुवादले साधारण चिनिया जनताले तत्कालीन नेपालका कला संस्कृति, नेपाली जनताका सुख दुःख र समाजबारे प्रत्यक्ष देखेको अनुभव गर्नेछन्। चिनिया जनताले आफ्नै भाषामा वर्तमान नेपालबारे लेखिएका पुस्तकहरू कमै होलान् भन्ने म ठान्छु। यस चिठीबाट चीनको नयाँ पुस्तालाई पनि नेपालबारे मात्र होइन, आफ्नै देशको हिजोको दुःख सुखबारे पनि जिज्ञासा राख्ने सम्भावना छ। यसले नेपाली र चिनिया जनतामा आपसको सामाजिक र राजनीतिक विषयमा प्रत्यक्ष जानकारी हुने बारे कुनै दुविधा हुने छैन। तर नेपाली जनतालाई प्राचीन चीनको आध्यात्मिक प्रभाव थियो भने नयाँ युगको प्रभाव अझ व्यापक र प्रकाशमय छ। नेपाल र चीनको प्राचीन साहित्यको अनुवादले पनि दुई देशको जनतामा ठूलो आह्लाद आनन्दको अनुभूति हुनेछ। यस कार्यमा अनुवाद कार्य गर्ने चिनिया साथी श्रीमती चाङ होवै र नेपाली साथी प्रणय चित्रकारलाई धेरै धन्यवाद दिन चाहन्छु। यसको प्रभाव 10 वर्षपछि अझ धेरै गुणा बढी महत्त्वपूर्ण र सत्कार्य गरिएको साबित हुनेछ। यसको निम्ति प्रकाशनको मुख्य भूमिका खेल्ने बाल विकास विद्यालयका सहयोगी सञ्चालक समितिलाई धन्यवाद दिन चाहन्छु। आयोजक मित्रहरू र संस्था काठमाडौँ विश्वविद्यालय कन्फ्युसियस इन्स्टिच्युटका डाइरेक्टर डाक्टर ली, चिनिया दूतावासका काउन्सिलर दोस्रो र तेस्रो सचिवज्यूहरू, अनुवादक साथी चाङ होइवङ र प्रणय चित्रकार साथीहरू सबै र चिनिया मित्रहरूलाई र अरू उपस्थित हाम्रा सबै साथीहरूलाई पनि साथीहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you, Comrade Narayanman Bijukchhe, for sharing your valuable insights.